नमस्कार श्रोताहरू, नेपालीमा डरलाग्दो र सत्य घटना भन्ने च्यानल 12 PM मा तपाईहरूलाई फेरि पनि स्वागत छ। आज भने म तपाईहरूमाझ एउटा यस्तो काल्पनिक डरलाग्दो घटना लिएर आएको छु जुन सुने पछाडि तपाईहरूको आङ सिरिङ्ग हुनेछ।
ल सुरु गरौँ आजको यो एकदमै डरलाग्दो भूतप्रेतका घटनाहरू। आजको यो डरलाग्दो घटना भने 2072 को भूकम्प पश्चात केही समय पछाडि मसँग घटेको यो डरलाग्दो घटना। 2072 को भुइँचालोले नेपालभर जताततै सहस नहस गरेको थियो। जब भुइँचालो गएको समयमा त कतै कन्ट्याक्ट पनि भइरहेको थिएन। त्यसैमाथि हामीले गाउँ छोडेको धेरै वर्ष भइसकेको थियो, तर मेरो हजुरबुवाहरू भने गाउँमै हुनुहुन्थ्यो। तर त्यति बेला खासै कन्ट्याक्ट हुन सकेन। तर भुइँचालो गएको केही समय पश्चात भने म गाउँ गएको थिएँ। म जब गाउँमा पुगेँ, गाउँमा त कोही पनि थिएन। यता हेऱ्यो भत्केको घर, उता हेऱ्यो भत्केको पुल, जताततै तहस नहस भएको यस्तो अवस्था देखेर मेरो आङ सिरिङ्ग भएर आयो। बसबाट भर्खरै झरेको थिएँ म, तर बसबाट झर्ने बित्तिकै आफ्नो गाउँको त्यस्तो हालत देखे पछाडि भने म एकदमै डराएँ। मेरो गाउँको कसैसँग पनि कन्ट्याक्ट भएको थिएन। म सिधै गाउँमा गएको थिएँ। म दायाँ बायाँ कतै नलागिकन आफ्नो घरतर्फ लाग्न थालेँ। बस स्टपबाट मेरो घर भने लगभग आधी घन्टा एक घन्टा जति हिँड्नुपर्ने थियो। म हिँड्दै गइरहेको थिएँ। पहिला जुन एकदमै हलचल भइरहने मेरो गाउँ त्यति बेला एकदमै सुनसान थियो। जब म मेरो घरको 100 मिटर ओर आइपुगेँ, मैले मेरो घरलाई साफ साफ देखिरहेको थिएँ। मेरो घर न त चर्केकै थियो न त भत्केकै। बल्ल ढुक्क भयो, किनभने मेरो घरमा मेरो बुढो हजुरबुवा र हजुरआमा हुनुहुन्थ्यो। उहाँहरू सेफ हुनुहुँदो रहेछ भनेर मैले आनन्दले सास लिन थालेँ। जब म घरमा पुगेँ, मेरो घरको ढोकामा भने त यत्रो बडे मानको तालचा लगाइएको थियो। म अचम्ममा परेँ, कता जानुभएछ त? सायद घाँस दाउराको लागि जङ्गल जानुभएको होला भन्ने सोचेँ र मैले आफ्नो ब्याग र बाहिर लगाएको ज्याकेट खोलेर त्यतै टाँगिदिएँ र साथीको घरतिर लाग्नु पर्यो, गाउँतिरको हल्लीचल्ली बुझ्नु पर्यो भनेर बल्ल अब म साथीको घरतिर लाग्न थालेँ। जब म साथीको घरमा गएँ, साथीको घरमा पनि कोही पनि थिएन। म एकछिन साथीकै घरमा कोही आउँछ कि भनेर कुरेर बसेँ। केही समय पश्चात भने मेरो साथी आइपुग्यो। साथी एकोहोरो मलाई नचिनेको जसरी मपट्टि हेर्दै अघि आउँदै थियो। म एकदमै अचम्मित भइरहेको थिएँ। ओए, के हो, चिन्नस् कि क्या मलाई? मैले यसरी उसलाई प्रश्न गरेँ, तर पनि ऊ बोलेन। मलाई चिन्दै नचिनेको झैँ गर्दै मपट्टि अघि बढ्दै थियो। अब भने मलाई त्यसलाई देखेर अनौठो महसुस हुन थाल्यो। मेरो मुखमा भएको हाँसो पनि बिस्तारै हराउँदै थियो। म ऊपट्टि एकोहोरो हेर्दै थिएँ र ओए चिन्नस् भने, ओए के भो भन्दै थिएँ, तर उसको मुखबाट भने एक रत्ती पनि कुनै शब्द निस्किएन। ऊ निशब्द भई मपट्टि अघि बढी नै रह्यो। म पनि अब भने ऊपट्टि अघि बढ्न थालेँ। म उसको अगाडि गएँ। बल्ल उसले मुख खोल्ला झैँ गर्यो र उसले मुख खोलेपछि जुन शब्द भन्यो त्यो सुनेर त म एकदमै डराएँ, मतलब एकदमै अचम्मित भएँ। किनभने उसले भन्यो कि को होस् त भनेर ठाडै स्वरले मलाई झर्किन पो थाल्यो। म पनि मलाई चिन्नस् भने, म रिजन के? अनि त्यसले भन्छ को रिजन, मेरो कोही आफन्त त यो नामको छैन भन्दै उसले भन्न थाल्यो र तँ निस्कि यहाँबाट भनेर मलाई धकेल्यो। जब उसले धकेल्यो म पिँढीमा गएर लडेँ। म यत्तिकैमा झसङ्ग भएर बिउजिएछु। उफ, यो त सपना पो रहेछ। म जुरुक्क उठेँ।
र पानी खान थालेँ र घडी हेर्दाखेरि बिहानको 3 बजेको रहेछ। बाहिर गाडीहरूको आवाज आइरहेको थियो। हल्का फुल्का गाडी चल्दै थियो। भुइँचालो गएको भर्खरै एक महिना भएको थियो। स्कुलहरू पनि सबै बन्द थियो। अब भने बिहानको 5 बजिसकेको थियो। मलाई निन्द्रा नै लागेन। र त्यही दिन बिहान 8 बजेको टिकट काटेर म गाउँ लाग्न थालेँ। मैले घरमा सबै कुरा सुनाएँ, जुन कुरा मैले सपनामा देखेको थिएँ। मलाई त्यहाँबाट गाउँ पुग्नको लागि 3 घन्टा लाग्ने थियो। त्यति बेला फोनहरू त सुचारू भइसकेको थियो, तर पनि मेरो कसैसँग कन्ट्याक्ट भएको थिएन। खै किन हो थाहा भएन। गाउँको नेटवर्क प्रब्लम थियो कि मेरो नै केही प्रब्लम। कसैसँग कन्ट्याक्ट नभएपछि म कसैलाई नभनी गाउँतर्फ लागेको थिएँ। मलाई गाडीमा त्यो 3 घन्टाको समयमा यति उकुस मुकुस भयो कि कतिखेर गाउँ पुगौँला जस्तो भएको थियो। म फाइनल्ली गाउँ पनि पुगेँ। जब म गाउँमा पुगेँ, जस्तो सपनामा देखेँ त्यस्तै सुनसान देखेको थिएँ। जसरी भत्किएको घर थियो त्यस्तै भत्किएको घर, अनि त्यही भत्किएको पुल। अनि मैले सोचेँ, मैले जुन सपनामा देखेँ त्यो त हकिकतमा परिणत भइरहेछ यार। मेरो मन अझै जोर जोरले धड्किन थाल्यो र एक्कासी मेरो मन आत्तिन थाल्यो। तर पुल कटिसके पश्चात केही समयपछि भने त्यहीँ गाउँकै एउटा होटलमा मैले मेरो दुई चारजना केटा साथीहरूलाई देखेँ। त्यहीँ बसिरहेका थिए क्यारम बोर्ड खेल्दै। बल्ल अलिकति ढुक्क हुन थाले। तिनीहरूले मलाई टाढैबाट देखेर चिनिहाले। मैले पनि यसो हात हल्लाउँदै के छ केटा हो भन्दै त्यतै लाग्न थालेँ र त्यहीँ गएर केही छिन बसेँ। सबै केटाहरू मसँग बोलिरहेको थिए, तर जुन साथीलाई मैले सपनामा देखेको थिएँ त्यो साथी भने मलाई अझै पनि नचिने झैँ गर्दै थियो। र केही समय हामी त्यहाँ सँगै बसिरह्यौँ र लगभग रात पर्न आँटिसकेको थियो। दिउँसोको 4 बजिसकेको थियो। मैले मेरै घर छेउको त्यही साथीलाई, ओए घर जाउँ, मलाई यस्तो गाह्रो भइरहेछ यार, गाडीमा आएको उल्टी पनि भयो बिचमा, जाउँ त छिटो भन्न थालेँ र त्यसको हात समाउँदै म त्यसलाई तान्न थालेँ। मानिरहेको त थिएन, तर पनि मैले त्यसलाई जबरजस्ती त्यहाँबाट लगेँ र त्यहाँबाट 100 मिटर जति उता पुगे पश्चात मैले क्यारम बोर्ड खेलिरहेको केटाहरूलाई ल गएँ है त केटा हो हामी भन्न थालेँ। अनि केटाहरूले पनि ल ल ल ल भन्दै हक्लाउँदै मलाई बाई गर्न थाले। म पनि त्यहाँबाट सरासर आफ्नो घरतर्फ मेरो त्यही साथीसँग लाग्दै थिएँ। त्यहाँबाट मेरो घर पुग्नको लागि अझै पनि धेरै समय बाँकी थियो, लगभग आधी घन्टा नै बाँकी थियो। त्यसमाथि हाम्रो घर अलिकति डाँडामा भएको कारण मलाई एकदमै गाह्रो पनि महसुस भइरहेको थियो। त्यही बाटो हिँड्दा हिँड्दै बिचमा मैले हाम्रै गाउँको एउटा मेरो मामा पर्ने सन्तोष मामा भन्नेलाई मैले बाटोमा भेटेँ। सन्तोष मामा रोडको राइट साइडमा थिए भने हामी लेफ्ट साइडमा। ओहो मामा दर्शन भन्दै मैले ढोक गर्न थालेँ, तर त्यो मामाले मलाई टाढैबाट ल ल ल भन्दै अचम्म पाराले मपट्टि हेर्दै थिए। मलाई पनि कस्तो कस्तो लाग्न थाल्यो, किन गाउँका मान्छेहरू यस्तो भए? सायद मैले बच्चैदेखि गाउँ छोडेको भएर होला मलाई चिन्न अलिकति गाह्रो भएको। मैले यस्तै सोचिरहेको थिएँ। अनि मैले मेरो साथीलाई भने, हेर्नु है त्यो मामाले कसरी हेरेको, मलाई चिन्दैन क्या हो? बल्ल मेरो साथीले मुख खोल्यो, ए छोड्दैन, चिन्दैनन् होला कि, त्यही माथि यो बुढाको अलिकति फुस्किया छ आजकल, बुढीले छोडेर गयो क्यारे भन्दै थियो। अनि म एक मनले अचम्म परिरहेको थिएँ, तर एक मनले खुसी पनि भएँ, किनभने मेरो साथीले बल्ल मुख खोल्यो र हामी दुवैजना आफ्नो घरतर्फ लाग्न थाल्यौँ। मेरो घर जाने बाटो पनि नयाँ ठाउँबाट बनाइएको रहेछ, एउटा सानो झाडीको बाटो रहेछ। मैले त्यही झाडीमा पुगे पश्चात भने चुरोट सल्काउन थालेँ। मेरो साथी भने मलाई देखेर कस्तो कस्तो मान्दै अलि अगाडि गइहाल्यो। मैले सोचेँ यसले सायद चुरोट खाँदैन होला।
र त्यसैले यसलाई धुवाँ मन नपर्नेको कारण यो अगाडि अगाडि बढेको होला भन्ने सोचेँ र आफू भने बिस्तारै चुरोट खाँदै पछाडि पछाडि हिँड्दै थिएँ। उकालोको बाटो अलिकति गाह्रो पनि भइरहेको थियो। मेरो साथी भने मलाई फर्की फर्की हेर्दै अझै लम्की लम्की अगाडि बढ्दै थियो। म पनि त्यसै अनुसार लम्की लम्की अगाडि बढ्दै थिएँ, किनभने अबेर हुन लागिसकेको थियो। मेरो साथी भने मभन्दा अझै धेरै अगाडि पुगिसकेको थियो। म झलस्स उसलाई देख्थेँ अनि फेरि दायाँ बायाँ म फर्किने बित्तिकै ऊ कति चाँडो अगाडि पुगिसक्थ्यो। एकदमै अद्भुत पारामा, एकदमै अद्भुत शक्ति भएको जसरी ऊ कसरी त्यति छिटो त्यो डाँडो उक्लिँदै थियो, म अचम्म पर्दै थिएँ। त्यस पश्चात भने मैले त्यसलाई बोलाउन छाडिदिएँ। म एकोहोरो हुँदै बिस्तारै डाँडा उक्लिँदै थिएँ। मैले जब म बसबाट झरेर मैले केटाहरूलाई देखेको थिएँ, त्यति बेलादेखि त्यो डाँडो उक्लिने बेलाको समयलाई आफ्नो दिमागमा फेरि रिवाइन्ड गरेर सोच्न थालेँ। यो अचम्मको यसको बेहोरा र हिजो रातिको मेरो सपना, कतै यो मेरो मनमा त्यही शङ्का आउन थाल्यो जुन तपाईहरू अहिले सोच्दै हुनुहुन्छ। मलाई हल्का हल्का मनको एक कुनामा भने डरको भाव जाग्न थालेको थियो। बिस्तारै हामी डाँडा उक्लिँदै थियौँ। ऊ निकै अघि पुगिसकेको थियो। म पनि डाँडाको टुप्पामा पुगिहालेँ। डाँडाको टुप्पामा पुगे पश्चात भने अझै पनि मेरो घर 200-300 मिटर बाँकी थियो र हामी भने त्यही बाटोमा भेटेको सन्तोष मामाको घरमा पुगेका थियौँ। त्यहाँ त एकदमै रुवाबास चलेको रहेछ र त्यहाँ भेला भएको गाउँको मानिसहरूलाई मैले सोध्न थालेँ, ए दाइ यहाँ के भएको हो र? अनि त्यो गाउँका मानिसहरूले मलाई देखेर अचम्म पर्न थाले, ए बाबु तँ पो कत्रो बढेमान भएछस् त, हेर्न यहाँ सन्तोषेको अस्ति उहाँ निधन भएछ, एक्सिडेन्टमा परेर यस्तो यस्तो भयो नि, तँलाई थाहा छैन र? अनि कहिले आएको हो र तँ? मैले भने, ए हो र, मैले त सन्तोष मामालाई त अघि भर्खर बाटोमा देखेको थिएँ त। अनि म एकदमै अचम्म पर्न थालेँ। म टोलाउन थालेँ। त्यही दाइले मलाई भन्नुभयो, ए बाबु कता हराइस्, कहिले आएको भने त? ए म दाइ अघि भर्खरै आएको हो नि दाइ, भर्खरै अब घर जाँदैछु। म एकदमै अचम्मित पर्न थालेँ। सायद मैले सन्तोष मामालाई नचिनेको पनि हुनसक्छ भन्ने क्वेसन मेरो दिमागमा आइरहेको थियो। अनि मैले केही नबोलिकन दायाँतर्फ फर्किएर हेरेँ। मेरो साथी त्यहीँ आँगनमा बसिरहेको थियो। ओए सुजन, के भयो? जाउँ, ढिलो भइसक्यो यार मलाई त यार, म घर जान्छु, मलाई उल्टी होला जस्तो भइरहेछ, फेरि पनि रिङ्गटा लागिरहेछ यार। अनि मेरो साथी जुरुक्क उठ्यो, ल ल हिँड भनेर त्यो बल्ल मसँग फेरि बोल्न थाल्यो। तर पनि त्यो प्रति पनि मलाई हल्का शङ्का लागिरहेको थियो। तर त्यो शङ्का त्यहीँ हुनुहुने एउटा दाइले क्लियर गरिदिनु भयो। ए सुजन, बेलुका यता आइज है, तल काम छ तँसँग भन्न थाले। मैले फेरि एकपटक लामो सास लिएँ र हल्का मुस्काउन थालेँ। ए त मेरो भ्रम मात्र रहेछ भनेर मैले मेरो साथीलाई फेरि बोलाएर जाम जाम छिटो जाम भन्न थालेँ। अनि मेरो साथी पनि मसँगै डाँडो उक्लिन थाले। योचोटि भने त्यो मसँगै हिँडिरहेको थियो। ओए, अघि हामीले बाटोमा सन्तोष मामालाई देखे होइन र? हो नि भन्न थाले। अनि तैँले त्यहाँ दाइहरूलाई किन भनिनस् त? ए यो गाउँमा त यस्तै भइरहन्छ क्या, मान्छेहरू मरेको कति दिनसम्म तर्साइरहेको हुन्छ, त्यो मलाई थाहा थियो, त्यसै कारण मैले नभनेको। म एकदमै डराएँ नि, थाहा छ तँलाई भनेर मैले भन्न थालेँ। ह्या नडरा केही हुन्न भन्न थालेँ। अनि मैले त्यसलाई भने, तँप्रति पनि मलाई शङ्का लागिरहेको थियो यार भन्न थालेँ। र हामी दुवैजना ख्यालठट्टा गर्दै उक्लिन थाल्यौँ। एकचोटि त मेरो मन चसक्क भइसकेको थियो कि कतै त्यो भूत त होइन, तर पछि त्यो सबै डाउट क्लियर भयो र हामी घर पुग्यौँ। मेरो घर पुगे पश्चात भने मैले यसो ढोकातर्फ नजर दिएँ। ढोकामा ताल्चा त लगाइएको थिएन, तर चुकुल लगाइएको थियो।
मैले त्यहीँ आफूसँग भएको झोला र ज्याकेट खोलेर त्यहीँ टाँगिदिएँ र म मेरो साथीको घरतर्फ लाग्न थालेँ। मेरो साथीको घरमा भने कोही पनि रहेनछन्। साथी त ओहो कोही रहेनछन् यार, अब आफैले खाना बनाउनु पर्ने भयो, दाउरा सौरा खोज्न जानु पर्यो यार, म दाउरा खोज्न जान्छु त यतै बस्दै गर है भन्न थाले। र मेरो साथी दाउरा खोज्नको लागि भनेर बारी पाखातिर लाग्न थाल्यो। म पनि एकछिन अल्छी लाग्यो, मोबाइलमा पनि नेट टिपिरहेको थिएन, त्यसै कारण ह्या घर फर्किन्छु योसँग पछि भेटौँला भनेर म मेरो घरतर्फ लाग्न थालेँ। मेरो हजुरबुवा र हजुरआमा पनि त्यहाँ आउनु भइसकेको रहेछ। मैले सबै विस्तारमा हजुरबुवा हजुरआमालाई कुरा सुनाउन थालेँ, तर हजुरबुवाले जुन कुरा भन्नुभयो त्यो कुरा सुनेर त म एकदमै झस्किएँ। जुन मेरो साथी सुजन थियो त्यो त केही समय पहिले नै त्यसको मृत्यु भइसकेको रहेछ। तर कसरी? म अझै पनि अचम्मित भएँ। त्यहीँ गाउँको त्यो साइला दाईसँग मैले कुरा गरेको। साइला दाईले त सुजनलाई साफ साफ बोलाइरहनु भएको थियो भोलि बिहानको लागि। साइलाको नि मृत्यु भइसकेको छ। साइलाको र सुजनको क्यारम बोर्ड खेल्ने समयमा त्यही वैशाख 12 गतिको भुइँचालोमै निधन भएको हो। तँलाई थाहा छैन र खबर पाइनस्? म अब भने झसङ्ग भएँ। सायद त्यसै कारणले क्यारम बोर्ड खेलिरहेका केटाहरूलाई मैले बाई गर्दा पनि केटाहरू हक्लाउँदै बाई गर्दै थिए र बीच बाटोमा मैले चुरोट सल्काएपछि मेरो साथी त्यसरी अघि अघि बढ्ने, त्यसले त चुरोट खान्छ जस्तो लागेको थियो मलाई। अनि मैले मेरो हजुरबुवालाई प्रश्न गर्न थालेँ, अनि त्यो सन्तोष मामाको पनि त्यही बेला निधन भएको हो र बुवा? हे त के हो, मरेको मान्छेलाई जिउँदो भनिरहेछस्, जिउँदो मान्छेलाई मरेको भनिरहेछस्। यो सुनेर त म अझै फेरि पनि झस्किएँ। हँ, होइन, उहाँको त त्यहीँ मृत्यु भएको घरमा नै म पुगेर आएको हो त, सबैजना रुवावास गर्दै थिए। हे प्रभु भन्दै हजुरबुवाले केही देउताहरूको नाम लिन थाल्नुभएछ र भन्नुभयो, तँलाई त छल गरेको रहेछ, छल। यो सब झुट हो, तैँले जुन देखिस् त्यो कुरा झुटो हो, जुन देखिनस् त्यो कुरा चाहिँ साँचो हो। सन्तोषेको निधन भएको छैन र सुजनको निधन भइसक्यो र त्यो साइला दाईको पनि। तपाईहरूलाई आजको यो काल्पनिक घटना कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यदि यस्तै काल्पनिक डरलाग्दो घटना चाहनुहुन्छ वा कुनै सत्य घटना चाहनुहुन्छ भने तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।
र आजको यो भिडियोमा ब्याकग्राउन्ड साउन्ड अलिकति डिस्टर्ब आएको कारण त्यसको लागि माफी चाहन्छु।